नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म प्रमिला भण्डारी। सातै प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपायबारेका समाचारका साथमा उपस्थित भएको छु। आजको प्रादेशिक समाचार सुरु गरौँ कोशी प्रदेशबाट। नेपाल एकीकरणको इतिहाससँग जोडिएको निशान फर्काइएको बाटोमा पदयात्रा गरिएको छ। नेपाल भारतको सीमा क्षेत्र मेची बजारदेखि इलामको माई स्थानसम्म पदयात्रा गरिएको हो। 3 दिने निशान पद मार्गको पदयात्राले स्थानीय पर्यटकीय स्थलहरूको प्रचार प्रसार, पदमार्गको पहिचानमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। 3 दिने निशान पद मार्गको पदयात्रा सम्पन्न गरिएको छ। पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारका लागि पदयात्रा गरिएको हो। भारतसँग नेपाल एकीकरणमा पूर्वतर्फको सीमामा विजय पश्चात गाडिएका निशान फर्काइएको बाटोमा पदयात्रा गरिएको हो। इलाम स्थित नेपाली सेनाको रणशार्दुलगढ, सूर्योदय र इलाम नगरपालिका तथा माई जोगमाई गाउँपालिकाको अभियानमा निशान पद मार्गको पदयात्रा गरिएको हो। नेपाल भारतको सीमा क्षेत्र मेची बजारदेखि सुरु भएको 3 दिने निशान पद मार्गको पदयात्रा इलामको माई स्थानसम्म पुगेर सम्पन्न भएको हो।
उनका उत्तराधिकारीले पनि काङ्गडा र नालापानी त्यो सतलजसम्म पुर्याइयो। हाम्रो सिमाना, नेपालको सिमाना सतलजसम्म पुगेको छ र त्यसपछि यता पूर्वमा टिस्टासम्म पुग्यो। हामी ती कुराहरू गीत गाउँछौँ, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेका थियौँ, बस हामीसँग यही मात्रै थियो। अब त्यति मात्रै होइन, हाम्रो जुन पश्चिमतिर नालापानी र काङ्गडामा अथवा हाम्रो सतलजसम्म पुग्दाखेरि विभिन्न घटनाहरू छन्। ती घटनाहरूका बारेमा धेरै किताबमा पाइन्छ, धेरै तथ्यहरू पाइन्छ। यता पूर्वको मैले अघि नै निवेदन गरेँ, कम मात्रै छ।
पद मार्गमा सहभागीहरूलाई विभिन्न झाँकी सहित इलाम नगरको 8 र 7 नम्बर वडामा स्वागत गरिएको थियो। त्यस अवसरमा इलाम माई स्थानमा पदमार्गको पहिचान र प्रचारमा योगदान पुर्याउने विभिन्न क्षेत्रका प्रतिनिधिहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो।
हामीले निशानलाई चाहिँ यहाँ विधिवत रूपमा भित्र्याएका छौँ। पदमार्ग, निशान पदमार्ग हामीले यसलाई निरन्तरता दिनको लागि वर्षमा एकपल्ट भन्दा पनि हाम्रो आफ्नो आफ्नो क्षेत्रमा सूर्योदय नगरपालिकाले आफ्नो एरियामा र माईजोगमाई नगरपालिकाले आफ्नो एरियामा र इलाम नगरपालिकाले आफ्नो एरियामा विद्यार्थीहरूलाई पनि यसरी यो निशान सम्बन्धी जानकारी गराउनको लागि कार्यक्रमहरू गर्नुपर्ने मैले महसुस गरेको छु।
धेरै जनमानसहरूमा यो निशान पदमार्ग भनेको के हो र यो निशान पदमार्गको पदयात्रा किन गरियो भने जस्तो एउटा अत्यन्त यो हाम्रो वीरताको गर्विलो इतिहासको रूपमा जोडिएको यो विषयसँग आम जनमानसहरूको चाहिँ अनभिज्ञता भइरहेको जस्तो मैले अनुभूति गरेको छु।
निशान पद मार्गको लम्बाइ हाल नेपाल भारतको सीमा 26 देखि इलाम सदरमुकामको माई स्थानसम्म 38 किलोमिटर रहेको छ। यो मार्ग मेची बजार हुँदै फिक्कल रम्फोक, करफोक हुँदै माई जोगमाईको माई स्थान, हात्तीटार माइबेनी हुँदै इलाम बजारसम्म रहेको छ। सुगौली सन्धि पश्चात मेची खोलामा नेपाल भारतको सिमाना कायम भएपछि हाल भारतको नागरीमा रहेको प्रशासनिक केन्द्र सहित नेपाली सेनाको श्रीनाथ पल्टनले निशान सहित आएर इलामको माई स्थानमा आफ्नो केन्द्र स्थापना गरेको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट। अबको समाचार बागमती प्रदेशबाट। उपत्यकाको उत्तरी भेगको मध्य भागमा रहेको प्राचीन सहर टोखा चाकुकै लागि प्रसिद्ध छ। टोखा नामको अर्थले नै चाकुलाई सङ्केत गर्छ। नेपाल भाषामा टुको अर्थ उखु र क्षको अर्थ फाँट भन्ने बुझिन्छ। टोखामा सामूहिक उखु खेती गरेर त्यहीँको उखुले परम्परागत रूपमा चाकु बनाउने भएकाले नै बस्तीको नाम टोखा रहन गएको किंवदन्ती छ। तर अहिले गुठीको जग्गा बिक्री हुँदै मासिएपछि टोखामा अन्यत्रबाटै उखु ल्याएर चाकुको व्यावसायिक उत्पादन गरिँदै आएको छ।
माघे संक्रान्ति पर्वको प्रमुख आकर्षण मध्ये चाकु पनि एक हो। त्यसमा पनि टोखाको चाकु त अधिकांशको पहिलो रोजाइमै पर्छ। सुरु सुरुमा उपत्यकामा मात्र चाकुको माग हुने भए पनि अहिले देशभरबाट माग आउन थालेकोले अहिले चाकु बनाउन भ्याइ नभ्याइ छ टोखाका चाकु व्यवसायीहरूलाई। चाकु खाँदा शरीरमा चिसो नपस्ने र रोगसँग लड्न सक्ने क्षमता विकास हुने विश्वास छ। टोखामा चाकु बनाउन व्यवसायीहरू त व्यस्त छन् नै, उपत्यका र उपत्यका बाहिरबाट चाकु किन्ने व्यापारीको भिडले पनि टोखा बजारमा चहल पहल बढेको छ। टोखा बजारमा चाकु उत्पादन गर्ने व्यवसायीहरूको लागि समाज नै गठन गरिएको छ।
खासमा त पोहोर परार साल भन्दा पनि चाहिँ बढाउनु पर्ने चाहिँ हो। अब सखरको प्रति बोरा नै म्याक्सिमम् 300 देखि 400 रुपियाँ बढेको छ, तर चाकु दिने चाहिँ त्यही प्राइसमै दिएछ, पोहोर सालकै रेन्जमा दिइरहेछन्। अब हाम्रो टोखा परम्परागत चाकु संरक्षण समाजबाट चाहिँ एउटै रेट आह्वान गर्ने भनेर चाहिँ हामीले चाहिँ मिटिङ चाहिँ बसेको थियौँ, तर मिटिङ बस्दा चाहिँ बिचौलियाहरूले गर्दा चाहिँ हामीले चाहिँ हामीलाई नै समस्या पार्न खोज्यो कि।
टोखावासीले चाकु बनाउन थालेको वर्षौं भयो। अहिले टोखाको तेस्रो पुस्ताले चाकु व्यवसाय धानिरहेका छन्। सुरुमा उखु उत्पादन धेरै हुन्थे। समय क्रमसँगै उखु उत्पादन हराउँदै गए पनि टोखावासीले चाकु उत्पादन गर्ने पुर्खाको परम्परा भने छोडेनन्। अहिले चाकुको लागि आवश्यक कच्चा पदार्थ तराई क्षेत्रबाट ल्याइने गरेको छ।
पहिला यही टोखामै उखु उत्पादन गर्छ। उखु उत्पादन गरेर टोखामै उखु पेलेर टोखामै पकाउँथ्यो। अहिले त त्यो उखु खेती छैन। अब त्यो उखु खेती नभएपछि हामीले चाहिँ तराईबाट चाहिँ सखर ल्याएर बनाइन्छ। अहिले धेरै वर्ष बस्छ त्यही केजीको त्यो 140-50, 140-50 केजीको बसिरहेको हुन्छ। हाम्रो वीरगन्जबाट आउँछ अनि त्यो कृष्णनगरबाट आउँछ। सखरमा गुणस्तरीय छ नै, गुणस्तर बिना त बनाउनु भएन।
चाकुलाई नेपाली चकलेटको रूपमा चिनिने भएकोले यसको ब्रान्डिङ गर्नुपर्ने व्यवसायीहरू बताउँछन्। चाकु नेपाली चकलेटको रूपमा काठमाडौँ उपत्यकामा मात्र नभई देश र विदेशमा समेत माग बढेकोले ब्रान्डिङ गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। चाकुको माग बढेर धान्न नसक्ने स्थिति पुगेको भए पनि सरकारले भने केही सहयोग नगरेको व्यवसायीहरूको गुनासो छ। टोखाको चाकुको विदेशमा समेत माग बढ्दै गइरहेको भए पनि सरकारले विदेश पठाउन स्वीकृति नदिँदा बिचौलियाकै भर पर्नु परेको व्यवसायीहरूको गुनासो छ।
हामी 3 पुस्तामा भयो। म अहिले आएर 3 पुस्तामा, बाजेले बनायो, बुवाले बनायो, अब एक पुस्ता दुई पुस्ता गयो, म अहिले 3 पुस्तामा काम गरिरहेको छु। अब बजारको माग भनेको त्यस्तै हो, अब सिजन व्यापार हो, सिजनको अब त्यो चकाचक त भइहाल्छ नि। माग पूर्ति गर्नलाई धेरै गाह्रो छ, काम गर्नलाई गाह्रो छ, मेन पावर पुग्दैन, ज्यान दुख्छ, हरेकै हुन्छ, धेरै मेहनत खट्नुपर्छ। 4 बजेदेखि बेलुका 11-12 बजीसम्म काम गरिन्छ।
चाकुको लागि आवश्यक पर्ने सखर बाहिरबाट मगाउनु पर्ने बाध्यता रहेकोले यसको गुणस्तरलाई नापेर ब्रान्डिङ गर्न 3 तहको सरकार समन्वयकारी भूमिका खेल्न आवश्यक रहेको व्यवसायीहरू बताउँछन्।
विपक्षीहरूले संसदको अधिवेशन बोलाउन माग गरिरहेको बेला सरकारले 3वटा अध्यादेश ल्याउने निर्णय गरेको छ। केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पेश गर्ने मन्त्री परिषदको निर्णयसँगै विपक्षी दलहरू झन बिच्किएका छन्। संसद छलेर सरकारले जस्केलाबाट अध्यादेश ल्याउने नेपाली शासकहरूले भित्र्याएको संस्कृति झन मौलाउँदै गएको छ। विपक्षीहरूका लागि विरोधका केही आवाज उठाएर आम मतदाताको पक्षमा बोल्ने केही अवसर भने प्राप्त हुने गरेको छ। भदौ 31 गते अन्त्य भएको संसदको बर्खे अधिवेशनपछि सांसदहरूको आवाज ठप्प प्राय छ। संसद बोलाउन ढिलाइ गरिरहेको भनेर आलोचना खेपिरहेको सरकारले संसद बोलाउनुको साटो अध्यादेशको बाटो रोजेको हो। सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै पुनः आलोचना सुरु भएको छ। आलोचनाको बेवास्ता गर्दै सरकारले केही नेपाल ऐन संशोधन, भूमि र लगानी सम्बन्धी 3वटा अध्यादेश ल्याउने निर्णय गरेको छ। यसअघि पनि सहकारी सम्बन्धी अध्यादेश ल्याइसकेको सरकारले अहिले आर्थिक गतिविधि सहज हुने गरी केही नेपाल ऐन संशोधन सम्बन्धी अध्यादेश ल्याएको हो। निर्माण क्षेत्रमा काम गर्न कानूनमा रहेका अप्ठ्याराहरूलाई छिटो छरितो काम गर्न सहज हुने गरी सरकारले अध्यादेश ल्याएको छ। बर्खे अधिवेशन सकिएको 4 महिना बितिसक्दा पनि संसदको हिउँदे अधिवेशन आह्वान नगरी अध्यादेशबाट कानून बनाउन थालेपछि सरकारको आलोचना स्वाभाविक हो। विपक्षीहरूका लागि त यसले आगोमा घिउ थपेको जस्तै भएको छ। विरोध गर्नु नै पर्यो विपक्षीहरूले। त्यसमा पनि प्रमुख प्रतिपक्षी दलका नेता त राज्यप्रति झनै जिम्मेवार हुनै पर्छ। यस्तो बेला सबैभन्दा सजिलो भनेकै सरकारको कदमको विरोध गर्नु नै हो।
अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइराखेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भएको। अब यो एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसके मैले।
विपक्षी दल नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेर 2087 सम्म सरकारमा बस्ने चाहना राखेको हुन सक्ने स्वाभाविक आशंका गर्छन्।
पहिले हामी समाजवादी मोर्चालाई एक्टिभेट गर्ने र त्यो विषयमा पनि बसेर छलफल गर्ने कुरा गर्छौँ। तर फेरि के सुनिन्छ भन्दाखेरि यो संविधान संशोधनको कुराबाट वर्तमान सरकारका प्रधानमन्त्री पछाडि हट्नुभयो भन्ने सुन्नमा आइरहेछ। कति साँचो हो कति होइन त्यो जानकारी भएन। तपाईँहरूको मिडियाले जे छाप्यो त्यही पढिन्छ, त्यही पढेर धारणा बनाउने स्थिति बन्छ। कति साँचो हो कति साँचो होइन थाहा भएन। तर जे भए पनि यदि त्यसले हाम्रो सिङ्गो सरकारको कामलाई मुलुकको सञ्चालनको काममा मद्दत पुर्याउँछ भने, जनताको सेवा सुविधाको निम्ति उपयुक्त हुन्छ भने ती ती पक्षहरूमा गर्नुपर्छ। अब त्यसमा हाम्रा कतिपय आफ्नै धारणाहरू छन्। कोही प्रत्यक्ष निर्वाचित भन्छन्, कोही पूर्ण समानुपातिक भन्छन्। तर सबै विषयमा सबै कुरा सुन्नु पनि पर्यो। सुन्न हामी तयार छौँ। हामी पनि एउटा धारणा बनाउँछौँ अनि छलफल गरौँ।
अध्यादेशमा सरकारी कार्यालयमा 7 दिनभन्दा बढी फाइल घुमाउन नपाइने, सरकारका कामको सम्पादन सरलीकरण 7 दिनभित्र नभए कारवाही हुने, सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने लगायतका प्रावधान छन्। त्यस्तै गैर आवासीय नेपाली नागरिकता लिएको व्यक्तिले नेपाल बस्दा 10 वर्षसम्म भिसा निशुल्क गरिने, श्रमिकहरूको अवकाश उमेर बढाएर 60 वर्ष पुर्याउने, कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने, फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दामा मिलापत्र गरी पीडितलाई रकम भराउने मौका दिने लगायतका प्रावधान छ। सरकारले अध्यादेशबाट ल्याएको कानून संसदले 60 दिनभित्र अनुमोदन गरिसक्नुपर्नेछ, नभए स्वत निष्क्रिय हुनेछ। गत असोज महिनामा आएको बाढीका कारण भत्किएको नखु करिडोर बन्न नसक्दा स्थानीयले शास्ति खेप्नु परेको छ। बाढीले भत्काएको बाटो बनाउन महानगरपालिकाले सामान्य पहल गरे पनि सहज रूपमा हिँड्न सक्ने अवस्था छैन। पानी पर्दा हिलो, नपर्दा धुलो उड्ने भएकाले सबैले दुःखले सडकको प्रयोग गरिरहेका छन्। गत असोज 10 गतेदेखि देशभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोले क्षति पुर्याएको नखु करिडोर अझैसम्म पनि बन्न सकेको छैन। उक्त करिडोरको बाटो बन्न नसक्दा सडक प्रयोग गर्नेहरू शास्ति खेप्न बाध्य छन्। बाढीले बिगारेको सडकमा पानी पर्दा हिलो र नपर्दा धुलो उड्ने समस्याले स्थानीय र यात्रुहरू आजित भइसकेका छन्। धुलो मात्र होइन, नखु खोलाबाट आउने दुर्गन्धले स्थानीय आजित छन्।
पहिला पनि यस्तै हो, बाढी आएपछि झन् धेरै धुलो भइरहेको। टिफर त एकदमै छ नि, अब बच्चाहरू यही बाटो हिँड्ने हो, बच्चाहरूलाई पनि गाह्रो हुन्छ नि टिफरबाट अब जोगिएर हिँड्नलाई।
अनि धुलोले बच्चाहरूलाई असर
एकदमै गरिरहेको छ नि।
अनि के गर्नुहुन्छ, बच्चाहरूलाई मास्क सास्क लगाएर पठाउनुहुन्छ कि?
हाम्रो चाहिँ मास्क माथिल्लो बाटो जान्छ बच्चाहरू चाहिँ।
ए ए ए।
मेरो चाहिँ अरू त अब यता एरियाको त यहीँ।
अब यहाँ यो धुलोमा हिँड्दाखेरि अथवा हिलोमा हिँड्दाखेरि केही अब दुर्घटनाहरू चिप्लिने उ गर्ने केही?
यहीँबाट नै हो। दुर्घटनाको त धेरै सम्भावना छ नि। अब हेर्नु नि यहाँ धुलो त्यस्तै छ, बच्चाहरू अब सानो सानो हुन्छ, सबै अभिभावक अब पुर्याउन छोड्न ल्याउन पाउँदैन, त्यही त नि, आफ्नो काममा व्यस्त हुन्छ।
बाटोको स्थिति अब नाजुकै छ। अब खोइ कसै कुनै सरकारले नै हेर्दैन यो बाटोलाई। अब यस्तै छ, चलिरहेछ, 10-12 साल भइसक्यो यो बाटो यस्तै चलेको। यात्रा गर्नु त धेरै जोखिममै छ नि, कोही बेला लडिन्छ, हिलै हिलो हुन्छ, खाल्टै खाल्टो छ। कोही बेला यो गाडीहरू चाहिँ टिफरहरू चाहिँ तल खोलातिर खस्छ। बाटो बिग्रिनु त अब मेन टिफर हिँडेरै हो। अब टिफर पनि अब नहिँडी त हुँदैन, तर त्यसको लागि अब यो बाटोलाई चाहिँ अलिकति मर्मत गरेर हिँड्ने गरिदिए चाहिँ अलिक राम्रो हुन्थ्यो।
हिँड्नेलाई त एकदमै जोखिम हो, हिँड्नेलाई मात्रै होइन, बाइक साधन हिँड्नेलाई पनि एकदमै गाह्रो छ, हिँड्नेलाई पनि एकदमै गाह्रो छ। होइन, स्थानीय निकायतिर कुरो भइराखेकै छ, त्यहाँ वडामा हामीले कुरा पनि राखेका छौँ। अब यो के रहेछ भने कुरो खासमा यो बाटोको चाहिँ काठमाडौँ उपत्यका कोरिडोर, बागमती कोरिडोर आयोजनाको रहेछ यो गर्नुपर्ने, अनि वडाको मात्रै हात हुँदो रहेन रहेछ। बागमती कोरिडोर आयोजना त्यसको रहेछ, त्यसले गर्नुपर्ने रहेछ। अब वडाको मात्रै कुरो लाग्दैन, कुरो वडामा त हाम्रो दिनमा एकपटक त हामीले कुरा उठाएकै हुन्छौँ, कुरा भइ पनि राखेको छ।
बाढीले क्षति गर्नु अघि रोडा, ढुङ्गा र टिप्पर आतंक खेपेका स्थानीय अहिले सडकको समस्याले त्यस्तै पीडा भएको छ। बाढीले क्षति गरेर जीर्ण बनेको सडकमा धेरै तौल बोक्ने टिप्पर निरन्तर दौडिँदा सडक झनै कमजोर बनेको स्थानीयहरू बताउँछन्। सडकबाट हिँड्नै नसक्ने भए पनि बाध्यताले हिँड्नु परिरहेको सवारी चालकहरूको गुनासो छ। सरकारले आवश्यक चासो नदिँदा स्थानीयहरूले मार खेपिरहेको उनीहरूको गुनासो छ।
म अहिले एनपिएसको यार्डमा गाडी चलाएको। बाटो अब असजिलै छ नि, सजिलो त कहाँ हुन्छ, कच्ची रोडमा होइन। जोखिम भन्नाले अलिक गाह्रो छ, गाडी टुटफुट बढी आउँछ। यस्ता सरकारले अब हेर्दै राम्रो बनाइदिए त हामीलाई पनि त राम्रै हुन्थ्यो नि। टुटफुट बढी आउँछ, टायर कट लाग्ने डर हुन्छ।
बाटो त खराब छ नि सर, धेरै राम्रो छैन, खाल्टाखुल्टी टन्नै छ, राम्रो छैन बाटो त। हिलो धुलो सबै मिक्स छ, कुनै ठाउँमा धुलै धुलो छ, कुनै ठाउँमा हिलो छ। अब गाडी चिप्लिन्छ कुनै ठाउँमा, अब धुलो ठाउँमा धुलो केही देखिँदैन। बनाइदिए हुन्थ्यो हामीले भनेर हुने होइन सर, होइन। यो सब खाल्टाखुल्टी पुरेर यसो पानी हालिदिएर गऱ्यो भने अलिक सहज हुन्थ्यो कि भन्ने कुरा मात्रै हो हामीलाई त। टुटफुट धेरै आउँछ नि गाडीको।
सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकबाट गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय पनि गरेको छ। साथै डीडीए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम तत्काल प्रारम्भ गर्ने निर्णय समेत गरेको छ। यद्यपि कहिलेसम्म पुनर्निर्माण सकिन्छ त्यो भने हेर्न बाँकी छ। बाढीले क्षति गरेको स्थानीयको बस्ती, बस्तीसम्म जाने बाटो सबै खराब छ। गत असोजको 11 गते रातिबाट परेको अविरल वर्षापछि आएको बाढीले नक्खु तटीय बस्ती डुबानमा परेको थियो। त्यसबाट खानेपानी, ढल, बिजुलीको पोल र बाटोमा गरेको क्षतिको अझै मर्मत सम्भार हुन सकेको छैन। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र नेपाल विद्युत प्राधिकरण बीचको द्वन्द्व उत्कर्षमा पुगेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा ऊर्जा मन्त्रालयले विद्युतको नियमन आयोगको अधिकारलाई बाइपास बिल जाँचबुझ समिति बनाएपछि सुरु भएको मन्त्रालय र प्राधिकरण द्वन्द्व अहिले उत्कर्षमा पुगेको छ। 16 अर्बको ठेक्का दिलाउन चेक लेनदेन गराएको आरोपमा अख्तियारले ऊर्जा मन्त्री खड्का अख्तियारको अनुसन्धानमा पर्दै गर्दा तर कुलमानलाई हटाउन 9 बुँदे स्पष्टीकरण सोधिएको छ। एक रिपोर्ट।
मन्त्रालय र प्राधिकरण बीचको झगडाले ऊर्जा क्षेत्रका काम कारवाही समेत प्रभावित हुन थालेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा अध्ययन गर्न मंगिर 3 गते प्राविधिक समिति गठन गरे। नियमन आयोगको कार्यक्षेत्रमा पर्ने बिल बिजक जाँचबुझ गर्न मन्त्रालय स्तरीय समितिको औचित्यमाथि घिसिङले प्रश्न उठाए। मन्त्री खड्काले गठन गरेको समितिको खर्च समेत प्राधिकरणले नै बिहोर्नु पर्ने दबाब दिएपछि प्राधिकरण र मन्त्रालय बीच द्वन्द्व सिर्जना भएको हो।
मन्त्रीले कुलमान घिसिङसँग इगो साध्न खोजेको जस्तो देखिएको छ यो प्रकरणमा। मन्त्रीले मन्त्रालय स्तरीय समिति गठन गरी त्यसको आर्थिक भार प्राधिकरणलाई नै थोपरेपछि घिसिङले नोट अफ डिसेन्ट राखे। आफ्नो प्रस्ताव कार्यकारी प्रमुखकै असहमति आएपछि त्यसमा मन्त्री खड्का निकै रुष्ट छन्। प्राधिकरण नेतृत्व विद्युत नियमन आयोग र अदालतले माग गरे मात्रै डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौताको प्रमाण बुझाउने अडानमा छ। डेडिकेटेड तथा ट्रङ्क फिडरका विषयमा मन्त्री स्तरीय निर्णयबाट समिति बनेपछि सरकारले राजस्व समेत गुमाएको छ। मन्त्री खड्काले विवाद समाधान गर्न कार्यदल गठन गरेपछि त्यसले आयोगले धरौटी बापत लिनुपर्ने 5% सरकारी राजस्व गुमेको थियो। विद्युत नियमन आयोग ऐन 2074 को दफा 18 बमोजिमको विवाद समाधान गर्दा सोही ऐनको दफा 20 बमोजिमको सेवा शुल्क तिर्नुपर्ने हुन्छ। विद्युत नियमन आयोगमा बुझाउनु पर्ने 5% सेवा शुल्कलाई मन्त्री स्तरीय समिति गठन गर्दा गुमेको छ। खड्काले नियमावली संशोधन नगरी सोझै कार्यदल गठन गरेका हुन्। आयोगमा आउने राजस्व त गुम्यो गुम्यो, उल्टै प्राधिकरणले समितिको खर्च समेत हेर्नुपर्ने दबाव मन्त्रीको छ। द्वन्द्वले दुई निकाय बीचको काम कारवाही ठप्प भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिरे लाइन काट्नुपर्ने कार्यकारी निर्देशक घिसिङले अडान लिएपछि मन्त्रीसँग सम्बन्ध चिसिएको हो। मन्त्री खड्का र कार्यकारी निर्देशक घिसिङबीच तिक्तताले मंसिर 3 को मन्त्रालय स्तरीय समिति गठनपछि झन ठूलो रूप लियो। अझ उक्त समितिको खर्च प्राधिकरणकै स्रोतबाट निकाल्नुपर्ने मन्त्रीको प्रस्तावमा घिसिङको असहमतिपछि छत्ताछुल्ल भएको छ। मन्त्रालय र प्राधिकरणको द्वन्द्वमा समग्र ऊर्जा क्षेत्र नै परेको जानकारहरू बताउँछन्। खड्का र घिसिङ बीचको द्वन्द्वले ऊर्जा क्षेत्र समस्यामा परेको छ। 28,500 मेगावाट विद्युत उत्पादन मार्गचित्र तयार भएको छ। 24 घण्टा काम गर्नुपर्ने अवस्थामा मन्त्रालय र प्राधिकरण द्वन्द्वले यस क्षेत्रलाई नै असर पार्छ नै। 28,500 मेगावाट उत्पादनका लागि 65 खर्ब लगानी हुने क्षेत्रमा दुई निकायको द्वन्द्व रहिरहने हो भने काम अगाडि बढ्न सक्दैन। मन्त्रालय र प्राधिकरण बीचको खिचातानीले यो क्षेत्र तहस नहस हुन सक्छ। उता मन्त्री खड्का भने झन ठूलो विवादमा परेका छन्। सरकारले नै डोल्पामा बनाउन लागेको 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा मिले महत्व गराउन मन्त्रीकै कार्यकक्षमा ठेकेदारहरू जम्मा गरेर चेक लेनदेन गराएको आरोपमा उनीमाथि अख्तियारमा उजुरी परेको छ। अख्तियारले अनुसन्धान सुरु गरिसकेपछि कम्पनीले सूचना जारी गरेर ठेक्का प्रक्रिया नै रद्द गरेको छ। नेपालमा भूमिहीनलाई घरबास दिलाउने भन्दै भइरहेको राजनीति पनि नेताहरूका लागि निकै फापेको छ। दलहरूलाई तिनै सुकुम्बासी भोट बटुल्ने महत्त्वपूर्ण हतियार बनिरहेको छ। नेपालमा अहिले झन्डै 11 लाख भन्दा बढी भूमिहीन सुकुम्बासी भएको तथ्याङ्क छ। जग्गा नहुँदा कतिपय अरूको जग्गामा बस्न बाध्य छन्, कति सरकारी जग्गामा जीवन बिताइरहेका छन्। सरकारले पटक पटक आयोग गठन गरेर जग्गा बाँड्ने गरेको पनि छ, तर भूमिहीनको संख्या घट्नुको साटो बढेको बढै छ। सरकारी जग्गा हडप्ने क्रम पनि कम भएको छैन। एक रिपोर्ट।
नेपालमा वर्षौंदेखि समाधान नभएको भूमिहीन व्यवस्थापन र सरकारी जग्गा अतिक्रमण नै हो। 3 दशकदेखि सुकुम्बासी समस्या समाधान वा भूमि सुधारका नाममा झण्डै 2 दर्जन आयोग गठन भएका छन्। आयोगहरूले केही व्यक्तिलाई जग्गा बाँड्ने बाहेक सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि ठोस काम गर्न सकेका छैनन्। अहिले पनि करिब 11 लाख भूमिहीन वर्षौंदेखि अरूको जग्गामा बस्न बाध्य छन्। नेपालमा भूमिहीनलाई घरबास दिलाउने भन्दै भइरहेको राजनीति पनि नेताहरूका लागि निकै फापिरहेको हुनाले समस्या समाधान नभएको र अब पनि नहुने छर्लङ्ग भइसकेको छ। सुकुम्बासीका नाममा राजनीति गरिरहेका नेताहरू हुकुमबासी भइसके। सरकार पछि आयोग बनाउने भन्दा पनि अहिले बनेको आयोगलाई अन्तिम मानेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने विषयमा टुङ्ग्याउन आवश्यक रहेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी भन्छन्।
यहाँहरू हाम्रो सबैको भनाइ भनेको के भने पटक पटक यो आयोग बनाउने अनि जग्गाको समस्या हल नगर्ने कुरो चाहिँ ठिक भएन भन्ने सबैको छ नि, होइन? हाम्रो भनाइ पनि के हो होला भने यी सबै कुरा फुकाइदिउँ, जबकि हामीले ती बस्ती त हटाउन सक्दैनौँ। अहिले उहाँले कर्णालीको कुरो ल्याउनु थियो, कर्णाली किनारको होइन, त्यो बजारको, त्यो पनि जङ्गल र नदीमा पर्छ हेर्ने हो भने। अब त्यो बजार हामी हटाउन सक्छौँ? जाँदा बाटामा पर्छ भालुङ बजार, त्यो हटाउन सक्छौँ? सक्दैनौँ। त्यसकारण यस्ता यस्ता हामीले हटाउनै नसक्ने अनि एकातिर रासो बढी भयो भनेर त्यो रासो घटाउन चाहिँ विरोधका स्वरहरू आउने, अर्कोतिर हामी अहिले कति पनि नपाउने। यदि हामीले उहाँहरूलाई पूर्जा दियौँ भने त प्रत्येक वर्ष उहाँहरूले राजस्व बुझाउनुहुन्छ नि, प्रत्येक वर्ष बुझाउनुहुन्छ। अहिले उठिरहेको राजस्वभन्दा ठिक डबल उठ्छ। त्यसकारण यी कुराहरू, ती अहिले मैले भनेका विषयहरू सबै फुकाउनुपर्छ र यो आयोगलाई अन्तिम आयोग मानेर जानुपर्छ। जग्गा सधैँ वितरण गर्न सकिन्न।
सरोकारवाला मन्त्रीहरूले समस्या समाधान गर्नुपर्छ भन्नु नयाँ कुरा होइन। मन्त्रीले अहिलेको आयोगलाई अन्तिम बनाउनुपर्छ भनिरहँदा भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई एक वर्षभित्रमा 1 लाख लाल पूर्जा बाँड्ने योजना सुनाउँछन्।
जहाँ जग्गा दिन सकिँदैन। अस्ति हामी चाहिँ सप्तकोशी गयौँ। सप्तकोशीमा अब उहाँलाई अध्यक्षज्यूलाई, मेयर साहेबलाई चाहिँ जग्गा वितरण भनौँ न दिन छ, तर जग्गै छैन। त्यस्तो कुरोमा हामी एकीकृत बस्ती कसरी बसाल्न सक्छौँ भन्ने खालको कुराहरू, एकीकृत ठाउँमा जग्गाहरू खोज्ने काम जिल्ला समितिलाई लगाएर, पालिकालाई लगाएर त्यसलाई अगाडि बढ्ने हिसाबले चाहिँ नि हामी अगाडि बढ्दैछौँ। र फाइनल कुरा के हो त भन्दाखेरि अहिलेको आयोगलाई सबै जिल्लामा 3 वर्ष चाहिँ यसको अवधि हुन्छ भन्ने छैन। तपाईँको चाहिँ 1000सम्म निवेदन छ भने 1 वर्षको अवधि छ, 5000सम्म छ भने 2 वर्षको अवधि छ, र ती 5000 भन्दा चाहिँ माथि छ भने मात्रै हामीले चाहिँ 3 वर्षको अवधि छ। त्यसो भएको हुनाले हामी जिल्लालाई पनि टार्गेट दिन्छौँ, लक्ष्य कति निर्धारण गरेर दिन्छौँ र पालिकालाई पनि दिएर हामी आउने वर्षको 1 वर्षभित्रमा 1 लाख पूर्जा बाँड्ने भन्ने हाम्रो योजनासहित हामी अगाडि बढेका छौँ। त्यो अनुसार मान्यज्यूहरूले र मन्त्रालयले पनि हामीलाई सहयोग गर्छ भन्ने हामीले आशा गरेका छौँ। हस्, धन्यवाद।
अहिले 10,96,670 परिवारले भूमि समस्या समाधान आयोगमा निवेदन दिएका छन्। तर आयोगले एक वर्षभित्र 1 लाखलाई जग्गाधनी पूर्जा बाँड्ने तयारी गरेको छ। अनि कहिले हुन्छ समस्या समाधान? भूमिहीनलाई जग्गा त बाँड्ने, तर उनीहरूको व्यवस्थापन कसरी गर्ने? न सरकारसँग योजना छ, न त 3 दशकदेखि यसैका लागि काम गरिरहेको आयोगको कुनै तयारी। त्यही कारण यसअघि जति जग्गा वितरण गरे पनि समस्या झैं बढेको छ। राजनीतिक संरक्षणका कारण पनि सुकुम्बासी परिवार अनुमान गरे भन्दा धेरै हुँदै गएको हो। विगतमा भूमिहीन सुकुम्बासीका नाममा जग्गा वितरण गर्दा राजनीतिक तथा प्रशासनिक शक्तिको आडमा अरूले नै हत्याएकै हुन्। दलका नाममा खोलिएका प्रतिष्ठान र भातृ संस्थाहरूलाई पनि सरकारले जग्गा बाँडेको छ। सरकारले भूमि र आवास नागरिकको न्यूनतम आवश्यकता मात्र नभएर अधिकार नै हो भन्ने कुरा नबुझ्दा वा भोट बैंक गुम्ने डरले गर्दा नै भूमिहीनको समस्या समाधान हुन नसकेको हो। अर्कोतर्फ गुठी, मठ मन्दिर, नदी किनार, वन संरक्षित क्षेत्रको जग्गा हडप्ने क्रम पनि बढ्दै गएको छ।
हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। सातै प्रदेशमा भएका विभिन्न गतिविधि र समाचारका साथ फेरि उपस्थित हुने नै छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।